हजुरहरूलाई चाहिँ मैले सुँगुरको खुट्टाको अचारको रेसिपी सेयर गर्न गइरहेछु। सुरुमा चाहिँ यहाँ मैले यहाँ पिस पिस पारेर मासु लिएँ, अनि मैले चाहिँ यहाँ अदुवाको पेस्ट बनाएँ, अनि जिरालाई भुटेर मजाले पिसेँ। अनि त्यस पछाडि मैले चाहिँ यहाँ कुकरमा अदुवा, लसुन, प्याज, खोर्सानी अनि मेथी र कालो जिरा फुराएँ। अनि मजाले भुटेँ भुटेँ भुटेँ। अनि यसलाई चाहिँ अलिक रातो हुने गरी भुट्ने। अनि भुटिसकेपछि मैले यहाँ बेसार पनि एड गरिदिएँ। अनि बेसार एड गरेर फेरि चलाएँ। अनि यो चाहिँ म एकछिनसम्म भुटेँ। अनि भुटेर चाहिँ मैले यसमा मासु लगाइदिएँ। मासु लगाएपछि चलाएँ, मजाले चलाएँ। अनि चलाएपछि अलिक यो रातो भइन्जेलसम्म भुट्नुपर्छ। अनि रातो भएर भुटिन्जेल, रातो भइन्जेलसम्म मैले चाहिँ भुटेँ। अनि भुटिसकेपछि यहाँनिर यो
मेरो चाहिँ मासु यतिको भयो है।
देख्न सक्नुहुन्छ।
अब
अनि यसरी मैले चाहिँ भुटेँ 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 भुटेँ।
यो चाहिँ यहाँनिर यो अदुवाको पेस्ट एड गरिदिन्छु।
अनि यहाँ अदुवाको पेस्ट एड गरिदिएँ, फेरि चलाएँ। अनि मैले चाहिँ त्यसमा फेरि
यो टमाटर पनि एड गरिदिन्छु।
टमाटर एड गरिदिएँ। टमाटर एड गरिसकेर फेरि चलाएँ। अनि म चाहिँ यसमा त्यो मैले अघि नै पिसेर राखेको पेस्ट एड गरिदिन्छु।
नुन पनि एड गरिदिन्छु।
अनि नुन पनि एड गरिदिएँ। अनि यो मैले पिसेर राखेको यो जिराको धुलो नि एड गरिदिएँ।
पिसेर राखेको पनि एड गरिदिन्छु
अनि मजाले चलाएँ,
है।
मजाले चलाएँ। अनि चलाएर
सकेपछि यहाँ
अनि यसमा चाहिँ मैले अब पानी एड गरिदिएँ। पानी एड गरेर मजाले पाक्ने गरी पकाउनुपर्छ, गल्ने गरी, हड्डी पनि गल्ने गरी।
पानी एड गरेँ। पानी हालिरहेको छु। अब यसलाई पाक्ने गरी मजाले पकाउँछु। मेरो चाहिँ अचार रेडी भयो।
र मैले चाहिँ मेरो चाहिँ यस्तो भएको थियो, अचार पाकिसक्यो, यो चाहिँ पाकिसक्यो।
यस्तो भएर चाहिँ रेडी भयो।
अनि त्यसपछि मैले यहाँ बट्टामा हालेँ।
हिजो यो खुट्टाको अचार यति भएको छ है साथीहरू।
अनि मेरो चाहिँ अचार यति भएको थियो।
मैले चाहिँ यहाँ बट्टामा लगाइसकेको छु।
अनि पिरो मिठो भएको थियो। अनि मैले चाहिँ यहाँनिर लेमन लाउनु देखाएको छुइनँ तपाईँहरूलाई। मैले चाहिँ यहाँ लेमन हालेको छु, नत्र लेमन नत्र भिनेगर लाउँदा नि मिल्छ। हो यसरी हजुरहरूले पनि ट्राई गर्नुहोला सुँगुरको खुट्टाको पिरो अचार। हजुरहरूलाई हेरिदिनु भएकोमा धन्यवाद।